एसिसी प्रिमियर कपको अन्तिम खेलमा नेपाली टोली साउदी अरेबियाको प्रतिस्पर्धा गरिराखेको छ। अहिलेसम्म नेपाल साउदी अरेबियाको खेललाई हेर्ने हो भने नेपाल टिम निकै नै अघि रहेको छ भने साउदी अरेबियाले नेपाल टिमलाई पराजित गर्दै सेमिफाइनलमा स्थान बनाउन चाहन्छ। साउदी अरेबिया विरुद्ध हुन लागेको खेलका लागि नेपाल टिमलाई शुभकामना अवश्य प्रदान गर्नुहोला। भोलिको खेलमा नेपालको प्लेइङ 11, साउदी अरेबिया विरुद्ध नेपाल टिमको रणनीति र हेड टु हेडमा कुन टिम अगाडि रहेको छ सो सम्बन्धी पनि चर्चा गर्नेछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। नेपालका लागि आफ्नो सुझाव र प्रतिक्रिया समेत अवश्य दिनुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। नेपाली राष्ट्रिय क्रिकेट टोली 3मा 3 जित निकाल्दै सेमिफाइनलका लागि स्थान बनाइसकेको छ। प्रत्येक खेलमा नेपाल टिमको उत्कृष्ट किसिमको प्रदर्शन हामीले देख्न पाएका थियौँ। मलेसियाको टिमलाई 5 विकेटले, कतारलाई 32 रन र प्रतियोगिताको बलियो रूपमा रहेको हङकङको टिमलाई 8 विकेटले पराजित गर्दै एक खेल अगावै नेपाल टिम सेमिफाइनलका लागि स्थान बनाइसकेको छ। समूह चरणको अन्तिम खेलमा नेपाल टिम साउदी अरेबियासँग 11:15देखि प्रतिस्पर्धा गरिराखेको छ। नेपाली टिम प्रतियोगितामा अपराजित रहन चाहन्छ। उता साउदी अरेबियाको टिम नेपाललाई पराजित गर्दै आफ्नो सेमिफाइनलको यात्रा कन्फर्म गर्न चाहन्छ। ग्रुपमा हङकङको टिम लगातार पराजित बनेपछि साउदी अरेबियालाई निकै नै ठूलो चान्स बनेको छ सेमिफाइनल प्रवेश गर्नको लागि। हजुरलाई के लाग्छ, साउदी अरेबियाको टिम के सेमिफाइनलमा प्रवेश गर्न सक्ला? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य प्रदान गर्नुहोला। नेपाल र साउदी अरेबिया बीचको हेड टु हेडको कुरा गर्दाखेरि अहिलेसम्म दुवै टोलीले टी20मा प्रतिस्पर्धा गरेका छैनन्। त्यसकारण भोलिको खेल जित्ने टोली हेड टु हेडमा शीर्ष स्थानमा रहनेछ। अवश्य पनि भोलिको खेलमा पनि नेपाल टिमले 100% जित निकाल्दै आफ्नो ग्रुप स्टेजमा शीर्ष स्थानमा रहेर विपक्षी टोली युएई अथवा कुवेतलाई आफ्नो प्रतिस्पर्धी प्राप्त गर्न सक्छ। समूह चरणको अन्तिम खेलका लागि नेपाल टिमलाई अवश्य पनि शुभकामना प्रदान गर्नुहोला। अब कुरा गरौँ भोलिको खेलमा नेपालको प्लेइङ 11मा कुन कुन खेलाडीहरू अटाइराखेका छन् सो सम्बन्धी केही चर्चा गरौँ। भोलिको खेलले नेपाली टिमलाई केही पनि असर गर्दैन, त्यसकारण भोलिको खेलमा केही चेन्जेसहरू हामी देख्न सक्छौँ। रोहित कुमार पौडेलको कप्तानीमा रहने नेपाली टिममा कुशल भुर्तेल, आसिफ शेख, अनिल कुमार शाह, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, विवेक कुमार यादव, सोमपाल कामी, करण केसी र प्रतीक जीसी र ललित राजवंशी टिममा सामेल हुन सक्छन्। भोलिको खेलमा नेपालले केही फेरबदल गर्दै नयाँ खेलाडीलाई मौका दिन सक्ने सम्भावना हामीले देखिराखेका छौँ। मोन्टी देसाई नेपालका कप्तानले पनि यो सम्बन्धी रणनीति अवश्य पनि तयार गरेको हुनुपर्छ। जुन किसिमको अहिले दिपेन्द्र सिंह ऐरी ब्याटिङ गरिराखेका छन् त्यसले अवश्य पनि विपक्षी टोलीका बलरहरू सोचमा परेका हुनुपर्छ। त्यसकारण भोलिको खेलमा दिपेन्द्र सिंह ऐरीको खौफ अवश्य पनि साउदी अरेबियाको टिमलाई रहनेछ। र हजुरलाई के लाग्छ, भोलिको खेलमा नेपालको प्लेइङ 11मा केही चेन्ज हुन सक्छ अथवा नेपालको टिम सेम नै बन्नेछ, सो सम्बन्धी पनि आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य राख्नुहोला। सेमिफाइनलको खेलहरू 19 अप्रेलमा भइराखेका छन्। नेपाल टिमले कुन टिमलाई प्रतिस्पर्धीको रूपमा प्राप्त गर्ला त्यो भने केही प्रतीक्षा गर्नुपर्ने देखिराखेका छौँ। 21 अप्रेलमा हुने फाइनल जित्दै नेपाल टिम ऐतिहासिक रूपमा दोस्रो पटक एसिया कप खेल्नेछ। नेपाल टिमलाई अवश्य पनि शुभकामना रहेको छ।